गोर्खाली रेडियोबाट सञ्चालन आयोजना गरेको यो 3 दिने कानुनी सचेतना कार्यक्रमका आजका सभाध्यक्ष, गोर्खाली रेडियोका अध्यक्ष आदरणीय मेजर लक्ष्मीप्रसाद गुरुङज्यू, पोखरा आजको प्रमुख व्यक्तित्व पोखरा महानगरपालिकाका नवनिर्वाचित उपमेयर शालीन व्यक्तित्वकी धनी आदरणीय मन्जुदेवी गुरुङज्यू, तमुदी नेपालका महासचिव एवं गोर्खाली रेडियो 106 मेगाहर्जका कानुनी सल्लाहकार आदरणीय अधिवक्ता जुन कुमारी कमज्यू, सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू र गोर्खाली रेडियोका सहकर्मी दाजु दिदीबहिनी भाइहरू, सर्वप्रथम त आज गोर्खाली रेडियोले चोलो चौकमा सीमित रहेका हाम्रा दिदीबहिनीहरूलाई त्यहाँबाट निकाल्नको लागि यो 3 दिने कानुनी सचेतना कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ।
एक लाइक गरिदिनुस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
भनिन्छ अधिकार मागेर भन्न खोसेर लिनुपर्छ, तर आज यहाँ मागेर पनि होइन, खोसेर पनि होइन, पोखरा महानगरपालिकाबाट आदरणीय उपमेयर मन्जु बहिनीले यो बजेट हामीलाई उपलब्ध गराउनु भएको छ र साथै मात्र गोर्खाली रेडियो 106 मेगाहर्जले यसलाई व्यवस्थापन गरेको छौँ र यहाँहरू आज सबै आएर राम्रोसित सिकेर जानुहोला। आज यहाँहरू एउटा साधारण नारीको रूपमा यो गोर्खाली रेडियो परिसरमा प्रवेश हुनुभएको छ भने अबको 3 दिनपछि यहाँहरू अधिवक्ता जुन कुमारी गुरुङ बहिनी चाहिँ एउटा सक्षम महिला भएर निस्किनुहुनेछ भन्ने शुभकामना सहित मेरो यो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। जय गोर्खाली रेडियो, सम्पूर्ण प्रशिक्षकहरूलाई जय होस्। धन्यवाद।